आजै पिपलको रुख मुनि सुतौँ।
हस् मामा।
आज पसलमा आएकी केटीसँग कुरा गर्नु पर्यो।
हेलो,
हेलो,
को हुनुहुन्छ हजुरले कहाँ फोन गर्न खोज्नु भएको?
मलाई चिनेनौ र? अघि साबुन लागेको बिर्स्यौ?
ए हजुर पो हुनुहुन्छ, के कति कामले सम्झिनु भयो?
पैसा आयो कि नै भनेर सोध्नलाई हो।
ए पैसा चाहिसक्यो?
ए पैसा आइसक्यो, के गर्दैछौ?
म खाना पकाउँदैछु अनि हजुरले के गर्दै हुनुहुन्छ?
ए म पनि भर्खर पसलबाट आएर तिमीलाई फोन गरेको पैसा आयो कि नै भनेर।
ए हो र,
ल ल म फोन राखेँ, पछि बोल्छु।
हुन्छ।
मेरो मनको कुरा कसरी भन्ने होला उनलाई?
कति बज्यो? मोबाइल कहाँ छ? रक्सीमा हेर सुत्यो होला। ओ बाहिर त घाम लागिसकेको छ यार। सुन्दरीका माछरी घरमा छैनन्। हिजो नकुट्नु थियो, कुटेर बर्बाद गरियो क्या। कहाँ गएछन् रातभरि? कता सुत्यो होलान्, के खायो होलान्, कहाँ पो गयो होलान् त? अब गाउँतिर यसो खोज्नु पर्ला र कहाँ गए? जुत्ताको के हालत हो यस्तो?
नानी उठ, उज्यालो भइसकेछ।
मामा अब हामी कहाँ जाने?
ओडामा जाने त त्यस्तै हो, अब हिँड तेरो मामा घर जाऊँ।
हस् मामी जाम।
होइन हौ, यिनलाई यत्रो गाउँभरि खोज्दा पनि कहीँ कहीँ भेटिन्न नि त। कहाँ चाहिँ गयो होला नि त? भेटिन्न नि त तिनीहरू। ओहो, यिनीहरू त सुन्दरीले माछेर होइनन् र? माइत जान लागेछन् क्या यिनीहरू?
पक्का आइजाला, यिनलाई गएर रोक्नु पर्यो।
भाइको घर पनि आइहाल्यो, अब भाइ पो कता छ? ओ भाइ ओइ, ओइ भाइ ओइ, त कहाँ छस् है? ओइ।
हजुर दाइ, बिहान के खबर नगर्न आउनु तपाईँ त आउने त अत्तो पत्तो भएन। आउनुहोस् बस्नुहोस्, आइहाल्नुपर्छ।
आफ्नो घरमा आउनु पनि खबर गर्नुपर्छ र? के को गन्थन मन्थन गरिरहेको छ यहाँ? ढोक्नै छ।
ढोकेर दाइ।
भाग्यमानी भए।
कस्तो आशीर्वाद हो दाइ यो?
यो जापानको माटी चौरको संस्कार हो बाबु। उठ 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 बाबु, उठ उठ।
ए कस्तो संस्कार हो यो? कुन देशको संस्कार? दाइ आउनुहोस् बस्नुहोस्।
ल ल,
म मेरो ठिक छ दाइ, ठिक छ दाइ।
के छ त भाइ भन्न, सब ठिक छ नि?
यार म मेरो छोरालाई बोलाइदिन्छु, तपाईँसँग भेट गराइदिन्छु है दाइ।
ए ल ल,
ए सन्देश बाहिर आइज, ठुलो आमा छ तेरो।
हजुर।
ए ढोकेरै ठुलो
भाग्यमानी भएस्।
मासले तिमी बड्डाले अलिकति हानि न हान न, अलि बढाउ, त्यसपछि थाहा हुन्छ।
कहाँ पलाइरहेछस्? ए पसलमा जा, पसलमा जा। छोरो पनि गइहाल्यो, अब दाइसँग खाना खानु, खाना खानु।
त छोरोलाई हान्छस्?
दाइ भाइलाई हान्छस्?
भाइलाई नहानेर कसलाई हान्ने त मैले?
छोरा त होला नि तिम्रो, बुढी त होला नि, तिमीलाई पिट्न जा, पिट्न जानुहोस् दाइ।
मैले त अहिलेसम्म बिहा गरेको छैन केटा,
किन आएर यत्रो बढ्नु उमेरसम्म त किन भेट्ने हान्नुमा?
केटी भेटेनन्। ए भाइ, जे जस्तो भयो नि भइयो, अब उठ, खानसाना पका,
दाइ छैन हुँदा पो मैले तिमीलाई जानेको थिएँ। ल दाइ तपाईँ बसिरहनुहोस्, म खाना पकाउँछु।
जा, खानासाना पकाएर आइज, जा जा।
छोरी, मलाई ज्वरो आएछ, पानी तताइलिएन।
हुन्छ मम्मी।
नै यसले कति नाटक गरेकी हो?
नाटक गरेको होइन आमा।
खाना बनाउनु जा, मलाई धेरै भोक लागिसक्यो।
आमा, हिजो पानी लिन गएको बेला चक्कर आएर लडेदेखि झनै गाह्रो भएको छ। म खाना बनाउन सक्दिनँ, बरु हजुरले नै बनाइदिनु न मलाई आज।
हेर हेर, लाज शरम नपाएकी उल्टो मलाई खाना बनाउने मान्छे। उठेर बना न। कस्तो जमाना आयो बुहारीले सासु लहराउने।
अराएको होइन आमा, धेरै गाह्रो भएको छ र पो हजुरलाई भनेको।
अझ मलाई हराउँछस्? उठ खाना बनाउनु जा। बेटी नछोर्ने भए कि
छोड्नु न आमा, छोड्नु, कस्तो कपाल दुखेको छ मेरो।
तेरा नाटक। छिट्टो छिटो खाना बनाएर मलाई बोलाएस् छिट्टै।
हुन्छ आमा, हुन्छ। छोरी, के भयो?
मम्मी मेरो हात पोल्यो।
म आफै पानी खान्छु अनि भान्सातिर लाग्छु। छोरी, तिमी पढ्न जाऊ।
मम्मी तपाईँ बिरामी छ, म आफै बनाउँछु।
तिमीले सक्दैनौ छोरी, जाऊ पढ्न, म आफै बनाउँछु।
के गन्थन मन्थन हो आमा छोरीको?
केही गन्थन मन्थन होइन आमा, छोरीलाई पढ्न जाऊ भन्छु।
पर्ने सर होइन, मेरो लागि बिस्कुट हुन्छ। ल पैसा। ए नानी सुन सुन,
किन हजुरआमा?
फिर्ता गरेर पैसा तेरो मम्मीले नदेस् मलाई देस्।
मम्मी मलाई साह्रै भोक लाग्यो।
के गर्नु त छोरी, के किन्ने भने मसित पैसा पनि छैन। अब उतै मामाको घर गएर खाने लागिसक्यो।
तर मम्मी मलाई साह्रै भोक लागिसक्यो।
अब म के गरौँ त छोरी?
मम्मी उता हेर्नु त, बाबा आइरहनुहुन्छ।
हुन्थ्यो छोरी, हिँड हामी जाऊँ।
होइन, कति छिटो हिँड्न सक्यो कि हो? ए सुन्दरले पख त, ए सुन्दरले पख न।
किन भन्नुहोस्?
सरी है हिजोको लागि।
के कसरी? म त त्यो घरमा मरे पनि जान्न।
अब जे हुनु थियो भइगयो, अब घरै हिँड।
म घर सर जान्न। राति कसरी कुट्थ्यौ? म राति कहाँ गएँ होला, के खाएँ होला, तिमीलाई केही चिन्ता छ?
रक्सी खाएको बेला म होसमा हुन्न, अब मायाको सुरुवात गर्नुपर्छ। ल
अब यस्तो कहिले पनि नगर है, मैले तिमीलाई माफ गरिदिएँ।
ल जाम अब घरतिर। जाने घरतिर अब। नमस्कार अध्यक्षज्यू।
नमस्कार नमस्कार। ओ गुइठिया परिवारहरू कहाँबाट आयौ?
कहाँ आउनु अध्यक्षज्यू, यिनीहरूले घर छोडेको थियो, त्यही हिल्याउन गएको थियो तलसम्म।
किन गएको तिमीहरू घर छोडेर?
के हुनु अध्यक्षज्यू, हिजो राति दुईजनाको हल्का झगडा भएको थियो, त्यही हो।
हेर, बुढाबुढीको झगडा भनेको परालको आगो जस्तै हो। तमरो सानो सानो कुरामा झगडा गर्दैन हिँड। हेर गुइठे, तैँले रक्सी खाएर सुन्तलीलाई नकुट्यास। हेर गुइठे, तैँले रक्सी खाइस् भने बौल्यान्छस्, तेरो बानी मलाई सब थाहा छ। तैँले रक्सी खाएनस् भने त राम्रो मान्छे होस्, तर तेरो बानी मलाई सब थाहा छ। हेर गुइठे, तैँले रक्सी खान छोडिस् भने म तँलाई मेरो अफिसमा जागिर दिन्छु।
काम गर्छौ त बुढा?
ल ल गर्छु। ल ल म भोलि आउँछु।
ल ल, मलाई अफिस जानु ढिलो भइसक्यो, भोलिदेखि काममा आएस् त। ल
ल ल अध्यक्ष।
हेर किन राइफल भन्ने मान्छे त्यो पो हो। तर म डराउनु त डराएन फेरि, म त बहादुर हो फेरि। त्यस्तोलाई मैले एक हातले भेटाइदिन्थेँ होला।
दाइ हामी त जसो तसो गरेर आइहाल्यौँ, तिनी दुइटालाई पो के गरेर राइफलले?
दाइ यतिखेरसम्म त राइफलले तिनीहरूलाई मारिसक्यो होला। दाइ हेर्नुहोस् त, ऊ पार तिनी दुइटा आइरहन्छन्।
तिम्रो मन्टो त्यो हो?
दाइ हामी त जसो तसो गरेर आइहाल्यौँ, राइफलले त हाम्रो मन्टो बङ्गाइदियो।
हेर्नु त दाइ, मेरो मन्टो तलतिर छ, यसको मन्टो माथितिर छ।
हजुर रहेछ। केटाहरू बस बस, अब यसरी हुँदैन, जसले काम गर्नुपर्छ। अब चाहिँ बल होइन दिमाग चाहिँ लाउनुपर्छ है त्यसलाई राइफलले चलाउनको लागि, बुझ्यौ नि?
हो दाइ, बदला त लिनु पर्यो। त्यो राइफलले हाम्रो बाउलाई पनि मार्यो, यी दुईको मन्टो पनि बङ्गाइदियो, त्यसलाई बदला त लिनुपर्छ दाइ।
हो भाइ हो, त्यसलाई त अब हाम्रो बाटोबाट हटाउनै पर्छ।
त्यसलाई हटाउनु त परिहाल्यो नि।
हो भाइ हो, त्यसलाई अब हाम्रो बाटोबाट हटाउनु पर्छ। र त्यसको लागि मैले एउटा राम्रो मान्छेले चिनेको छु, अब त्यसलाई बोलाउनु बेला, त्यो मेरो बचपनदेखि साथी हो, अब त्यसलाई बोलाउनु बेला छ। खै मोबाइल त
लिनुहोस् दाइ।
हेलो।
गाउँमा धेरै दुश्मन बढिसके, यसरी चुप लागेर बस्नुभन्दा एउटा बडीगार्ड राखेर आफूसँग हिँडाल्नु पर्ला जस्तो छ, राइफल पड्काएर।
ल छोरी, आज शनिबार भइहाल्यो, म चाहिँ आज अफिसतिर जान्न। ल एकछिन म सुत्छु।
हस्। ओहो जीवा, कता जानलाई? के कति कामले मेरो घरमा आई?
काम त केही थिएन, त्यत्तिकै आएको।
ए हो र, जाऊँ न त हाम्रो गाउँ घुम्नलाई।
ल ल जाऊँ न त।
दाइ मेरो साह्रै घाँटी दुख्यो, म घर जान्छु है।
साँच्चै त कामै जान्छ।
हुन्छ दाइ हुन्छ।
दाइ दाइ तपाईँको ट्रक साथी आउनु भनेको खोइ त?
आउँदै होला कि स्टेसनमा अब आउनु पर्ने हो, अब वरिपरि हेर्दै गर्दै आउँछन् अब बिस्तारमै। हेर वरिपरि कता माथि तल कताबाट आउँछ अहिले।
दाइ यहाँ हामी किन आएको?
यहाँ म त मेरो टिप्पर साथीले बोलाएर आएको हुँ का।
तपाईँको साथीको घर कति टाढा छ यहाँदेखि?
यहाँदेखि धेरै टाढा छ का, ऊ पारी हो। ओहो साथीहरू त यहीँ पो रहेछ नि त।
ओ साथी आइपुग्यौ?
म यार आइपुगेँ यार। ठिक छ, आराम छ?
एकदम आराम।
हुन्छ केही हुन्छ, म आइहालेँ, चिन्ता नगर्न त, म आइहालेँ।
अब दुई चार दिन घुमौँ न।
घुमौँ न, जामिन।
जामिन अब गाउँदैछ।
डल्ली कहाँ छे, अब फोन गर्नु पर्यो।
फोन आए, बुढाको फोन आएछ। हेलो।
हेलो, कहाँ छिस् त?
म घरमै छु बुढा।
भोलिस् त घरमा बजार बजार डुल्छिस् अरे।
म त घरमै छु, तपाईँलाई त्यस्तो नचाहिने कुरा कसले भन्यो?
आमाले भन्नुभएको बजार बजार डुल्छिस् अरे, त घरमा बस्दैनस् अरे।
म डुल्दैन बुढा, म घरमै छु, नपत्ता भए छोरालाई सोध्नु न।
छोरीलाई होइन, आमालाई देल फोन खुरुक्क।
लिनुहोस् आमा, तपाईँ छोराको फोन आएछ।
ले। ए मेरो छोराको फोन रहेछ।
ए आमा ढोक गरे।
आशीर्वाद बाबु भाग्यमानी हुनु।
डल्ली त घरमै हुन्छ रे। तपाईँले झुट बोल्नुभएको मसँग?
किन बोल्नु र बाबु तसो त झुट। यो त अहिले भर्खर आएको हो बाबु, यसलाई कसरी सम्झाउने हो सबै मलाई राम्ररी थाहा छ।
म कामतिर लागे, लाई राम्रोसँग सम्झाउनु होला। अहिले फोन राखेँ ल।
ए हुन्छ बाबु, तँलाई काममा जाने ढिलो भएछ भने रातो फेरि हुँदै हुँदा मेरो छोरालाई कुरा लाउने भएछस् नि।
सत्य कुरा गरेँ आमा, मैले कुरा लगाएको होइन।
तेरो यो कुरा लाउने मोबाइल पाउलेस् है, खुब कुरा गर्ने भएछस् नि।
आमा मलाई त्यो मोबाइल चाहिन्छ दिनुहोस्, तिज आइसक्यो, माइत कुरा गर्नुपर्छ आमा बुवासँग।
अझ मोबाइल माग्छस्, जा गएर गाई भैँसीको मल फाल।
पापी बुढी, तिज आइसक्यो, माइत बुवा आमासँग कुरा गर्नलाई फोन पनि नदिने।
सोल्टी बिस्कुट पर्ने बिस्कुट दिनु न। ल ल हुन्छ। लिनु नानी।
ले ले जा, तेरो मम्मीले चाय बनाइहाल्यो, लिएर आ। 40 ल समात्नु चाय।
हजुरआमा खोलिदिनु न।
मलाई त पुग्दैन, यसले माग्छ जब।
हेर त टिप्पर दादा क्या राम्रो केटी हुन् का तिमी त।
अँ यार, केटीहरू त क्या राम्रो छन् यार।
ओके यार नि यहाँ चमचम नि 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 टुकुर।
जाम जाम जाम।
के छ का सोल्टिनीहरू, तमी ठिकै छौ?
थुक्क मुर्दारहरू बाटामा हिँड्ने केटीहरूलाई के लाज लाग्दैन?
छैन का छैन, किन हो र लाज मान्ने? नमान का तमी नमान।
ए तिमीलाई डर नलाग्यो हो र?
के तिमीहरूलाई साँच्चै डर नलाग्या हो र?
खै डर गर्छ यिनीहरूलाई, डर लाग्दैन भन्छ नि त, के हो?
केटाहरू यिनीहरूले त डर लागेन भन्छन् त, जाऊ त डर देखाइदेऊ।
दादा।
हजुर।
एकछिन।
जति काम गरे पनि देख्ने होइन, छोरालाई कुरा लगाइदिइरहने हो।
चिया बनाएर दिइसकेँ, अब फेरि खाना बनाउने होला। तरकारी के बनाउने होला? रोटी बनाउने हो कि ढिँडो बनाउने हो?
एकछिन। तिमीलाई गाउँका केटीहरू खिचाउनु लाग्छैन?
ए को आयो फेरि यो बिचमा?
जोसुकै आओस् हामीलाई के भयो का, जाऊ केटा हो तिमीहरू पनि। यसरी नहान का तैँले, यसरी नहान, यिनीहरूलाई दुख्छ थाहा हुन्न तँलाई।
ठिकै हो, तिमीले त्यसरी गएको यसरी लोड्नलाई हो र।
यसलाई त म हान्छु का, यसरी हान्छु। आथा था था था, यसले त मलाई पेटमै हान्यो का, कस्तो दुख्यो भनेको। ओ टिपर दादा जातो, ओ टिपर दादा गएर हान्तो जातो।
के हो, मेरो त सुर्ता आयो त। ओहो। Thank you.
यस्ता लफङ्गादेखि अलि राम्ररी बचेर हिँड्नु होला।
हामीलाई बचाएकोमा धन्यवाद। तपाईँलाई त धेरै चोट लागिसक्यो।
सो गाइज, भिडियो कस्तो लाग्यो तल कमेन्ट गर्न नभुल्नुहोला। अनि हाम्रो एपिसोड 4 पनि यहीँ सकिएको छ भन्न चाहन्छु। अनि हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। र यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिहाल्नुहोस्, किनभने यस्ता गरेर भिडियो अगाडि पनि चल्दै जान्छन्, कन्टिन्यू रोकिने छैनन्। अनि हाम्रो 4 भागमा चाहिँ विजय आएको छैन, अब 5 भागदेखि रेगुलर आउँछ, किनभने उसको हल्का समस्या थियो। अब चाहिँ 5 भागदेखि रेगुलर आउँछ। एउटा कुरा चाहिँ भन्ने बिर्सेछ, हाम्रो 5 भागदेखि चाहिँ अरू पनि आउन खोज्नु भएको थियो। जुन जुन आउनु चाहन्छ, हाम्रो यो बुधबार चाहिँ स्कुल खुलिहाल्छ, अब चाहिँ शुक्रबार र शनिबार हुन्छ होला सायद। अनि शुक्रबार स्कुल बिदा भएपछि जुम लाखर आउनु होला है त, खेल्न चाहने इच्छुकहरू। अनि भनेर पनि आउनु होला, त्यही अनुसारको स्क्रिप्ट पनि हुन्छ। फेरि नभन्दा एकचोटि आउँदा फेरि रोल नमिल्न सक्छ, त्यही भएर पहिला चाहिँ भन्नु होला, अनि त्यसपछि चाहिँ आउनु सक्नुहुन्छ। Bye bye, thanks for watching, love you all. One one channel 1 1 3
दाइ आउनुस्, बस्नुस्।
अरे
के गर्नु ढिलो भइहाल्यो म।
ल
40
1 2 गफ हान्छ क्या।
40 को यो।
नमस्कार नमस्कार। अरू गुइठिया पऱ्यो, अरू कहाँबाट आयो?
राइफल भन्ने मान्छे त्यो पो हो। हेरेर म डराउँछ होइन।
स्वर बिगारिदिनु होला। यो त गरे कस्तो मान्छे
बोले हेर्छ। वा भाइ
अहिले गएछ।
तपाईँले चाहिँ मेरो मिनी भ्लगमा स्वागत छ। आज चाहिँ म आएको छु हाम्रो मायाको पिरती भाग 3 भन्ने सुटिङमा नि सुरुवात भन्नेमा। त्यो चाहिँ ऊ यहाँ चल्दैछ, रिले गर्दैछ यहाँ सुटिङ। ऊ यहाँ चाहिँ यो को डल्ली बुहारी भन्ने।
पानी लिन गएको बेला।